सुकुमबासी समस्या समाधान गर्न सरकारले धेरै पटक आयोग बनायो। सरकारमा पुग्ने दलहरूले आयोगमा आफ्ना कार्यकर्ता भर्ती पनि गरे। पटक पटक सुकुमबासीका नाममा लाल पूर्जा समेत बाँडे। तर ती कुनै पनि आयोगले समस्याको सही समाधान गरेनन्। बरु राजनीतिक दल र विभिन्न स्वार्थ समूहले लाल पूर्जाको प्रलोभन देखाएर सार्वजनिक जग्गा अतिक्रमण बढाउँदै लगेका छन्। सुकुमबासी संख्या पनि घट्नुको साटो बढ्दै गएको छ।
काठमाडौँ उपत्यकाका नदी किनारका सार्वजनिक जग्गा अतिक्रमण गरी बसाइएका बस्ती हटाउन यसपटक मात्रै होइन, यसअघि पनि प्रयास भए। 10 वर्ष अघि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यसै गरी डोजर लगाएर बस्ती खाली गराउन खोजेका थिए, तर प्रयास सफल हुन सकेन। विक्रमसम्म 2040को दशकदेखि बसोबास गरिरहेका नदी किनाराका बस्तीको आकार बढिरहँदा राज्यले समयमै सही निकास दिन नसक्दा यो समस्या झन पेचिलो बन्दै गएको छ। अहिले बागमती सभ्यता एकीकृत विकास समितिले समय सीमा तोकेर हटाउन तागेता गर्दा मुठभेड सिर्जना भएको छ। नेपाल सरकारले भने केही खास सुकुम्बासी रहे पनि धेरैले घर भाडामा लगाएर बसेको ठहर गर्दै समस्या समाधान हुन नदिएको निष्कर्ष निकालेको छ।
यदि शुद्ध सुकुम्बासी होइन भने उहाँहरू त्यो ठाउँ छोड्नुपर्छ र व्यापार गरिराख्नु भएको छ उहाँहरूले। अब एउटै व्यक्तिले सत्र बनाउने, करोडौँको सम्पत्ति हुने, तर सुकुम्बासीको नाममा जमिन अकुपाई गर्ने यो राम्रो होइन। र तत्कालको लागि मैले भनेको छु, अब व्यवस्थापन गर्ने कुरातिर फेरि पनि रिइस्ट्याब्लिस गर्ने कुरा अनि सहमति गर्ने कुरा हुँदैन, आइडेन्टिफाई गर्ने र जसलाई व्यवस्थापन गर्नुपर्ने हो 325 जना अट्ने परिवार अट्ने एउटा हामीसँग अपार्टमेन्ट छ, त्यसमा व्यवस्थापन गर्छौँ र बाँकीलाई हटाउँछौँ।
समस्या काठमाडौँमा मात्र होइन, देशभर छ। भूमि सम्बन्धी ऐनको 8औं संशोधनले भूमिहीन सुकुम्बासीलाई एकपटक जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। अव्यवस्थित बसोबासीको हकमा पनि सरकारले उपयुक्त ठहरियाको ठाउँमा बसोबासको व्यवस्था मिलाउने भनिएको छ। ऐनको यही उद्देश्य पूरा गर्न 2076 चैतमा पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले भूमि आयोग बनाएर लाभग्राही छुट्याउने पहल थालेको थियो। हालको गठबन्धन सरकार आएपछि पुरानो आयोग खारेज गरी नयाँ बनायो। लाभग्राहीको नयाँ सूची बनाइयो। 77वटै जिल्लाबाट अझै पनि निवेदन आउने क्रम जारी रहेको र कतिपय स्थानीय सरकारसँग सम्झौता भई लाल पूर्जा समेत बाँडिँदैछ। यस क्रममा 961 परिवारलाई लाल पूर्जा बाँडिसकिएको र 16 लाख परिवारलाई बाँड्न लागि आयोगको भनाइ छ। आयोगका अनुसार करिब 60 लाख नागरिक हाल सुकुम्बासी र अव्यवस्थित बस्तीमा कठिन तवरले बसोबास गरिरहेका छन्।
यसपटक हामीले सबैले लालपूर्जा पाउने गरी काम गर्दैछौँ। यसपटक दिएको लालपूर्जा 10 वर्षसम्म बेच्न पाइन्न। 10 वर्षपछि बेच्दा पनि लालपूर्जा खाली हुने गरेर फेरि सुकुम्बासी हुने गरेर बेच्न पाइँदैन। त्यसकारण यसपटक हामीले यो आयोगलाई अन्तिम आयोग बनाउने र नेपालबाट भूमिहीनताको अन्त्य गराउने, सुकुम्बासी समस्याको पूर्ण रूपमा समाधान गर्ने र नेपाललाई सुकुम्बासी मुक्त देश बनाउने हिसाबले काम गरिराखेका छौँ। त्यो दिशामा अहिले प्रगति पनि भइराखेको छ।
त्यसो त नागरिकहरू भूमिहीन भएर हातमुख जोड्नै समस्या भएको र दीर्घकालीन रूपमा गरिबीले गाँजेको भन्दै 2008 सालमै भूमि जाँच कमिसन बनाइएको थियो। 2009 सालमा नारद मुनि थुलुङको अध्यक्षतामा गठित त्यस आयोगपछिका 7 दशकमै 14वटा आयोग बनेका छन्। तिनले 1.5 लाख परिवारलाई 45,600 बिघा भन्दा बढी जग्गा बाँडिसकेका छन्। तैपनि भूमि समस्या जिउका त्युँ छ। 2047 र 48मा काङ्ग्रेस नेता बलबहादुर राईको नेतृत्वमा दुई पटक आयोग बनाइयो। त्यसले सुकुम्बासीको पहिचानै गर्न सकेन। 2049मा काङ्ग्रेसकै नेत्री शैलजा आचार्य नेतृत्वमा आयोग बनाउँदा 2,63,738 सुकुम्बासीको लगत सङ्कलन भएको थियो। 54,170 निवेदन छानबिन गरी 10,278 परिवारलाई बसोबासको अस्थायी निस्सा दिइएको थियो। 1,278 परिवारलाई लाल पूर्जा वितरण गरेको थियो। त्यस यता 1,54,000 भूमिहीनहरूले जग्गा पाएको सरकारी अभिलेखमा देखिन्छ। त्यसरी जग्गा पाउनेमा 79,800ले सुकुम्बासीका नाममा, 60,500ले अव्यवस्थित बसोबासीका नाममा र बाढी पहिरो पीडितको नाममा 3,300ले पाएका छन्। जग्गा पाउनेमा 195 कमैया परिवार रहेको श्रेष्ठतामा देखिन्छ। तर स्वार्थ प्रेरित राजनीतिका आधारमा आयोग गठन गर्दा समस्या सुल्झिने भन्दा बल्झिने मात्र भइरहेको छ। क्यामेरामा साधुराम लामिछाने र योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
2069 साल वैशाख 26 गते उपत्यका विकास प्राधिकरणले थापाथलीको बागमती किनारमा रहेका अव्यवस्थित टहरामाथि डोजर चलायो। 258 घर टहरा भत्किए। बाबुराम भट्टराई नेतृत्वको सरकारले साबिक इचङ्गु गाविस हाल नागार्जुन नगरपालिका 1मा 8 रोपनी 6 आना जग्गा 10 करोड 96 लाख मुआवजा दिएर अधिग्रहण गर्यो। 14 करोड 37 लाख खर्चेर 5वटा सुविधा सम्पन्न अपार्टमेन्ट पनि बनायो। करिब 200 घर परिवार राख्न पुग्ने यो अपार्टमेन्टको दुईवटा भवनको भुइँतला नागार्जुन नगरपालिकाले ओडा कार्यालय बनाएको छ भने स्वास्थ्य चौकी र स्थायी प्रहरी पोस्ट पनि राखिएको छ। सुकुम्बासी राख्न भनेर बनाइएको अपार्टमेन्ट मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई समेत दिएको पाइएको छ।
काठमाडौँको थापाथली क्षेत्र यति बेला अशान्त छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले थापाथली स्थित बागमती नदी किनारका अव्यवस्थित बसोबासीहरूलाई हटाउन खोज्दा त्यहाँ धरपकडको अवस्था सिर्जना भयो। नगर प्रहरी र सुकुम्बासीहरूबीच दोहोरो मुठभेड र झडपको अवस्था पनि सिर्जना भयो र थापाथली क्षेत्र अहिले पनि साम्य हुन सकेको छैन। 2071 सालमा पनि त्यहाँका अव्यवस्थित बसोबासीहरूलाई हटाउन खोजिएको थियो। तत्कालीन डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले यहाँ नागार्जुन 1मा व्यवस्थित अपार्टमेन्ट बनाएर उनीहरूलाई स्थानान्तरण गर्न नखोजिएको पनि होइन। 2071 सालमा नै निर्माण पुरा भइसकेको यहाँको यो अपार्टमेन्ट भने भूत बङ्गलाको रूपमा रहिराखेको छ। झन्डै 25 करोड लागतमा निर्माण भएको यो सुविधा सम्पन्न अपार्टमेन्टमा अव्यवस्थित बसोबासीहरू किन बस्न मान्दैनन् भनेर हामीले नागार्जुन नगरपालिका वडा नम्बर 1 का वडा सदस्य रामप्रसाद खनाललाई सोधेका छौँ। खनालजी, यहाँ चाहिँ अब सुकुम्बासीहरू बसेका छैनन्, तर यो सुकुम्बासीका लागि भनेर बनाइएको यो अपार्टमेन्ट अरू विभिन्न कामको अरू प्रयोजनमा उपयोगमा ल्याइएको पाइयो, यो चाहिँ किन भइराखेको छ?
हजुर, धन्यवाद सर। यो अब सुरुमा जुन बाबुराम भट्टराईले जुन अवधारणा ल्याएर यो बिल्डिङ त बनाउनु भयो, अब तयार भइसकेपछि यहाँ त्यहाँ अहिले जहाँ रहिरहनु भएको सुकुम्बासीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ यहाँ आउन मान्नु भएन। त्यही बेला पनि ल्याउने पहल भएको रहेछ। उहाँहरू आउन नमान्नका कारण चाहिँ अब यहाँ उहाँहरूको चाहिँ अब माग ठुलो रहेछ। उहाँहरूले चाहिँ हामीलाई चार चार आना जग्गा दिने अवधारणा, जग्गासहित चाहिँ लालपूर्जा दिने भनौँ न, लालपूर्जा दिने सवालमा उहाँहरू चाहिँ त्यो आशा खेतीमा त्यहाँ रहनु भएको जस्तो लाग्यो। यहाँ ल्याउनु खोज्दाखेरिमा यहाँ आएर हेर्नुभयो, भिजिट गर्नुभयो अरे हो अरे। अहिले पनि बिचमा पछि पनि आयो भन्ने सुन्नमा आएको छ। तर उहाँहरू चाहिँ यहाँ आएर यो ठाउँमा, यो टाइट ठाउँमा आएर बस्नुभन्दा हामी चाहिँ उहाँहरू उहीँ रमाउनु भएको जस्तो लाग्यो मलाई एउटा कुरो चाहिँ।
हामीले चाहिँ पहिला यो मानव सेवा आश्रम चाहिँ बुढानीलकण्ठमा घर भाडामा चलिरहेको थियो, घर भाडा रहेर। त्यसपछि नागार्जुन नगरपालिकाले चाहिँ घर खाली नै थियो, हजुरहरूले पनि थाहा छ, यहाँभन्दा अगाडि भवन भूत बङ्गला जस्तै भएर बसिरहेको थियो। त्यसपछि नागार्जुन नगरपालिकाले यसरी घर खाली छ, सुकुम्बासी मान्छेहरू बस्न आउन मान्नु भएको छैन, त्यही भएर हजुरहरूले त्यहाँ जो अनाथ हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, जो बेवारिसी व्यक्तिहरू हुनुहुन्छ, जसलाई चाहिँ हामीले सामान्य भाषा भन्नुपर्दा सडकमा नै जीवनयापन गरिरहेका व्यक्तिहरूलाई चाहिँ हजुरहरूले लिएर आएर यस्तो राम्रो काम गरिराख्नु भएको छ, यो ठाउँ खाली छ, हजुरहरूले भाडा पनि तिर्नु पर्दैन भनेर 5 वर्षको लागि सम्झौता गरेर नागार्जुन नगरपालिकाले उपलब्ध गराएको यो भवन।
भनेको अब यहाँहरूले कुनै पनि भाडा तिर्नुहुन्न, उहाँहरूलाई चाहिँ कुन हिसाबले राखिराख्नु भएको छ अथवा चाहिँ यसको अब खर्च वर्च पनि आवश्यक पर्ला, त्यसको स्रोत चाहिँ कसरी त्यो जुगाड गर्नुहुन्छ? अनि अरू चाहिँ जसो अब यो त फेरि कुनै पनि बेला राज्यले खाली गराउला, त्यो बेलामा चाहिँ यहाँहरूले विकल्प के सोच्नु भएको छ?
हजुर, हामीलाई 5 वर्षको लागि सम्झौतामा दिनुभएको, मैले अघि पनि भने 2.5 वर्ष भइसकेको छ, अब हामीसँग धेरै समय पनि छैन। अनि यही नागार्जुन नगरपालिकाले नै जग्गा दिएर भवन बनाइदिन्छु भनेर सम्झौता भइसकेको छ। अहिले व्हाइट गुम्बा नजिकै भवन के भन्छ जग्गा पनि दिइसक्नु भएको छ। अब उहाँहरूले नै भवन बनाएर हस्तान्तरण गर्ने योजना बनाइराख्नु भएको छ।
2071 सालमा निर्माण सम्पन्न भइसकेपछि यस अपार्टमेन्टमा अव्यवस्थित बसोबासी ल्याएर राख्न यहाँका स्थानीयवासीले दिएनन्। नागार्जुनवासी आन्दोलित भइसके पछाडि तत्कालीन सरकार पछि हट्यो र भवनको अवस्था यस्तो हुन गयो। अहिले पनि थापाथली स्थित बागमती नदी किनाराका अव्यवस्थित बसोबासी ल्याउने भनेपछि यहाँका स्थानीयवासीहरू तातिएर बसेको अवस्था छ।
मलाई लाग्छ यो 10 बाई 10 को पनि छैन होला एउटा कोठा। कमसेकम एउटा परिवारमा कम्तीमा 4 जनादेखि 6 जनासम्म परिवार हुन्छ। यो चाहिँ कोठा एउटा फ्ल्याट उपयुक्त हुन्छ जस्तो लाग्छ हजुरलाई? अनि फेरि अर्को कुरो के छ, यो बिल्डिङको अवस्था भनेको यहाँ कमसेकम एउटा फ्लाइटमा एउटा बिल्डिङमा 5 तले छ, एउटा फ्लाइटमा चाहिँ तपाईँको चाहिँ 8 परिवार बस्ने बनाएको छ, 8 पञ्चे 40 परिवार बस्छ एउटा बिल्डिङमा।
40 परिवार बस्नेलाई चाहिँ त हरेक कुराको त दैनिक रूपले चाहिने हामीलाई पानीको चाहिँ नभई नहुने कुरा पानी चाहिने होला होइन, चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्ने होला, त्यो सँगसँगै ढलको व्यवस्था पनि गर्नुपर्ने होला। जुन अहिले वडा कार्यालय चलेको देखेको छ हजुरहरूले, त्यो जति हजुरले देख्नु भएको छ नि त्यो वास्तवमा त्यो छँदै छैन। यहाँ मान्छे एउटा बिल्डिङमा 40 परिवार ल्याएर राख्दाखेरि एउटा चाहिँ भेडा बाख्रा कोचाएर राखेर पनि चाहिँ त्यसरी होला। मलाई लाग्छ फेरि यो त सुकुम्बासीलाई चाहिँ उहाँहरूको त समस्या भनेको त उहाँहरूले त सबै स्वामित्व आफूलाई नै दिने, जस्तै यही बिल्डिङ दियो भने नि त्यो स्वामित्व आफ्नो पूर्ण रूपले हुने, जग्गा दियो भने आफ्नो स्वामित्व हुने खोज्नु भयो हो नि त। यहाँ यो बिल्डिङमा ल्याएर न राख्दा नै मलाई लाग्छ त्यो सुकुम्बासीको समस्याको हल हुन्छ जस्तो मलाई लाग्दैन।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समस्या समाधान गर्न भनेर सरकारले अहिलेसम्म 1.5 दर्जनभन्दा बढी आयोगहरू गठन गरिसकेको छ। ती आयोगहरूले समस्या किनारा लगाउने भन्दा थाती राख्ने मात्रै काम गरे, जसले गर्दा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समस्या राज्यको दीर्घ रोगको रूपमा देखा परेको छ। क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका, ग्यालेक्सी फोके, नागार्जुन, काठमाडौँ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अत्यन्त जरुरी सूचनाको रूपमा नदी क्षेत्रका सबै संरचनाहरू 10 दिनभित्र हटाउन पछिल्लो पटक कार्तिक 25 गते सार्वजनिक सूचना जारी गरेको थियो। यस अघि पनि 2077 पुस 9 गते र 2078 मङ्सिर 27 गते पनि सार्वजनिक सूचना मार्फत नदी किनारमा अनधिकृत रूपले बनाइएका स्थायी तथा अस्थायी संरचनाहरू हटाउन सूचित गरेको थियो। बुधबार काठमाडौँ उपत्यका विकास प्राधिकरणले समेत नदी क्षेत्रका अनधिकृत बस्ती तथा संरचना हटाउन सार्वजनिक सूचना जारी गरेको छ। उसले 35 दिने सूचना निकालेर सबै खालका संरचना हटाएर प्राधिकरणमा जानकारी दिन भनेको छ। यसअघि यस्ता सूचनाको अटेरी मात्र होइन, सरकारी प्रयासको हिंसात्मक प्रतिकार नै गर्न पुगेका उनीहरूले फेरि पनि नमाने के गर्नुहुन्छ भनेर हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सूचना अधिकारी कमल अर्याललाई सोधेका छौँ।
थापाथलीलाई हामीले त्यो बेला फोकस किन गर्ने भने यहाँले देख्न सक्नुहुन्छ ब्युटिफिकेसनको काम माथिबाट हुँदै आएको छ, गोकर्णबाट हुँदै आएको छ, भत्किएको पुलसम्म पुगेको छ, बिचमा छोडेर उता युएन पार्कबाट उता बल्खु पुलसम्म पुगेको छ, यतातिर चाहिँ थापाथलीको पुलबाट विष्णु दोभानसम्म गएको छ। थापाथलीको बस्तीलाई व्यवस्थापन गर्न सक्ने हो भने हामीले कमसेकम शङ्खमूल दोभानबाट चाहिँ नदी किनारामा सौन्दर्यको काम गर्न पनि सकिन्छ, एउटा मोडालिटी नै हुन्छ, सहकार्यमै सरसल्लाहले गरौँ भन्ने हिसाबले चाहिँ त्यो उहाँहरूसँग बसेर छलफल अन्तर्क्रियाहरू भएको थियो। कार्यकारी समितिको बैठकमा काठमाडौँ महानगरपालिकाको समन्वयमा संरचनाहरूलाई चाहिँ ठाउँ खाली गरिनेछ भनेर निर्णय भएको र अहिलेको वर्तमान अवस्थाको सन्दर्भमा यहाँहरू सबै जानकारी नै हुनुहुन्छ। अब छिटै नै सम्भवतः भोलि अथवा पर्सि नै कार्यकारी समितिको बैठक बसेर भावी कार्यक्रमहरू तय गर्छ। तय गरिसकेपछि कसरी जाने भन्ने सन्दर्भमा छलफल हुन्छ र त्यसको साथसाथै छलफल अन्तर्क्रियाहरू पनि अगाडि बढाउँदै समितिको कार्यकारी समितिको बैठक बसेर आवश्यक निर्णय गरेर अगाडि बढ्छ।